अर्धकच्चो भएपछि सुसाइड गर्ने। यस्तोमा तपाईँलाई चटपटेको व्यवस्था छ, तपाईँको जोडी ल्याएर आए पनि हुन्छ, अर्काको बुढी ल्याएर आउँदा पनि हुन्छ।
माया त लाग्छ नि, त्यही भएर त 2 वर्षमा पनि सँगै छु त, 2 वर्ष छुट्दा पनि कति माया लाग्छ नि दल्लुको।
म यस्तो माया दया जोख्नै सक्दिनँ क्या, फेरि मेरो त मनमा।
बुढेसकालसम्म सँगै बस्ने है अब, ल कि छोडेर जानु प्लान छ? Bye bye, have a safe flight. सोल्टी बाटै बाटो।
बुढीले घरबाट निकाली, अब जान आँट्यो नि अर्को हेर्न।
म खेल्दै हो रे।
हिमेशले नि मम्मी, माइसाले नि मम्मी, सलुले नि मम्मी भन्दा त एक दिन त मलाई यति धेरै बच्चाको आमा भएछु कि मेरो त जिम्मेवारी यति धेरै काँधमा छ कि जस्तो भएर इरिटेसन भयो मलाई।
बुढेसकालमा त म ढुङ्गा दाँतले केराङ कराङ चपाइदिन्छु जस्तो लाग्छ, झन् जवानीमा कस्तो थियो होला त।
त्यो दिप्यो त।
अर्काकी बुढीसँग लभ पर्यो अरे उको, अनि उसको पनि घरमा बुढो छ अरे, अनि लभ पर्नेको केटाको पनि घरमा बुढी, अनि त्यसपछि टोयलेटमा गएर मरिमरि रोएको अरे, बुढीले थाहा पाउँछ बर चाकको कुराको गीत लाएर बसेको छ, लाज शरम।
यता आउनुहोस् त, के के ल्याउनु भएको छ हजुरले?
Hi guys, welcome back to my channel Himesh Megha Official अथवा मेघा केसी। हेर्नु त पसिना, ओ my God, भरिया जस्तै भयो आज त हिँड्दा हिँड्दा।
कता जाने? जाउँ ल, हिँड्नु।
पुग्यो, पुग्ने ठाउँमा पुगियो। बल्ल अलिअलि डाँडाको टुप्पामा आएपछि हल्का हावा चाहिँ खान पाइयो।
ओ my God, म त मरिसकेछु।
अब यो ठाउँमा भनेको अब फ्यामिली भन्दा पनि यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड टक्क जोडी मिलाएर होइन, नभए भर्खर भर्खर लभ पर्न थालेका अथवा लभ परिसकेका अथवा पहिलो भेटको लागि भेटौँ भन्ने मान्छेहरू चाहिँ आउँदा रमाइलो होला होइन।
यतापट्टि आउनु।
यस्ता यी गाडा बुढेरीहरू ल्याएर आयो भने त यति झ्याउ हुँदो रहेछ, यति झ्याउ हुँदो रहेछ होइन।
दाइले बेइज्जत गर्छ नि यार हाम्रो
सो अब हामी यहीँ त होला।
यही हो बोयफ्रेन्ड, मेरो बोयफ्रेन्ड।
दाइ। नभए तपाईँ मेघा दिदी, अब तपाईँ दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भइगयो त बुढाबुढी, तपाईँ दुईजना बस्नु, हामी क्याम्पिङ गरेर माइसा र म यहीँ बस्छौँ सुतेर।
त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड रे भनेर हुँदैन नि त, त्यो मनबाट गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु पऱ्यो कि।
होइन, बुढाबुढी त गर्लफ्रेन्ड बोयफ्रेन्ड बराबर हो नि त। के गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नु त अहिले बुढाबुढी पनि।
के गरे?
नक्कलीको लागि पानी खाने भाँडो
गर्नुभयो छटपट्टि
कति गर्मी भएको छ यसलाई, अघि नै बाइकमै छटपट्टि थियो।
टेन्ट गर्ने बित्तिकै भित्र गएको घुस्नु
यहाँ हेर्नु, यहाँ हेर्नु, अर्को बादर मुखे चाहिँ यस्तो काम छ। के पोखेको यो?
रिसेर
माइसा, माइसा, अहिले स्विमिङ लन्च नि, यता हेर न, हेर के एकचोटि, धेरै नखरा नदेखाउ यार।
म खेल्दै हो रे।
खेल्दै हो रे, एआईको भाषा बोल्न सिकिगयो रे।
के छ र घरमा पकाउनु?
दिदी,
चाउचाउहरू केही थिएन,
दिदी, माइसाले म खेल्दै हो रे रे के। अनि
आलुहरू के रहेछ?
वाउ, त्यहाँनिर कस्तो राम्रो राम्रो मूर्ति छ साथीहरू। त्यहाँ मूर्ति छ। उहु, कस्तो दामी छ।
क्षमा दाँतै झर्ला न।
दाँत त्यत्तिकै छैनन् क्या हाम्रा, कोलगेटले ब्रस गरेका दाँत हुन्।
हिमेश नेउपाने पो हो त।
ढुङ्गा त यो जब अहिले त बुढेसकालमा त म ढुङ्गा दाँतले केराङ कराङ चपाइदिन्छु जस्तो लाग्छ, झन् जवानीमा कस्तो थियो होला त। हिरा त हिरा।
ए बुढेसकाल रे फेरि हेर्नु नि दिदी, तपाईँलाई हेरे अनुसार दाइले यो भन्ने नि।
बुढेसकालमा पर्फ्युम हालेर हो कि यस्तो बनाउने चाहिँ
ल
जाने पहेँलो यस्तै छिर्नु नि, यस्तो गर्नु नि।
ल
भाँडा देखेर नि हाँस उठ्छ मलाई त।
चियर्स गर्ने हो।
बिर्कोबाट बिर्को खोलेर खानु नि दिदी, आ गरेर घट घट।
This is orange wine. Orange wine. This is Japanese glass, guys. This is Imported from Japan.
Cheers.
Cheers.
Yes.
यसरी खाऊँ न बुढाबुढी, खै यस्तो हात गरेर
ए दाइ अर्को हात उ गर्नु न, अर्को हात, अर्को हातमा लिनु हो त्यो।
कस्तो हो आएन कि फेरि। ल मेरो मलाई नै पर्यो, यस्तो हो।
अँ दिदीले अर्को हातमा समाएर खाँदैछन्।
ए
पिरो हुँदो रहेछ यसरी खायो भने त।
ए अरू बेला चाहिँ गुल्ले हुन्थ्यो,
कता कता चुयो चुयो त। ओइ नि कालो मान्छे निलै म कस्तो भयो होला है झन्।
त्यस्तो हो क्या।
सबैको त लुगा शीतल शीतल लुगा लगाएर आएछु यार मैले चाहिँ।
बेसी बनेर बस्दैन, शीतल लुगा लगाएर आउन छ। दाजु के बनाउन आँट्नु भयो हजुर?
हजुर, म बनाउँदैछु गाई, चटपट खानुपर्छ, झटपट झटपट।
तपाईँले प्याज लसुनहरू पनि ल्याउनु भएको थियो? आछेले मलाई त थाहा नै थिएन त है।
अनि बाउसँग हिँडेपछि भोको भइन्छ त। अब मम्मी भनेपछि दाइ किन भन्छस् त?
अँ बाउ बाबा।
बाउ भन्। बाबा बाउ।
अँ
मलाई त के साथीहरू मान्छेले के हिमेशले नि मम्मी, माइसाले नि मम्मी, सलुले नि मम्मी भन्दा त एक दिन त मलाई यति धेरै बच्चाको आमा भएछु कि मेरो त जिम्मेवारी यति धेरै काँधमा छ कि जस्तो भएर इरिटेसन भएछ क्या मलाई त। अनि मैले यस्तो सोचेँ, ओहो मेरो त एउटा छोरी छ, यस्तै दुई तिनवटा बच्चा पाएको भए त म त बौलाएर हिँड्दो रहेछु जस्तो पनि फिल भयो एकछिन त।
तपाईँलाई फिल हुने कि चिज हामीले गरिदियौँ नि त है दाइ। त्यो ऊ हुनुभन्दा अगाडि, पछुताउनुभन्दा अगाडि हामीले सम्झाएको भनिन्छ क्या त्यसलाई।
सम्झाएकोमा धन्यवाद।
माइजा चाहिँ पानी खेले, ए जुस बगाएर माटोमा जुस घोलेर खेलेर बसेछिन्। अब कति धनी भएको त बहिनी।
लौ न त्यो दाग जाने हो कि नजाने हो है टी सर्टको, मलाई त त्यही पिर पर्छ क्या।
त्यो इनो ल्याएर इनो हालेर घोलिदिने।
त्यो कहाँ बस्यो, के बस्यो खोइ
यहाँ बस्यो कि त्यो पर्फ्युमको हो, त्यहाँ यहाँ
दाइलाई कस्तो राम्रो देखेछ है यो लुगामा।
खै ऊ खै सल्लु त्यो पानीले त
ए हाम्रो ल्याउनुहोस् त, हाम्रो सानो घरमा बस्ने छिमेकी।
कट कट गर्दै घरिघरि
यता।
भुजा नै हाल्नु भएन।
ल आउनुहोस् है, चोभारमा एकदम सस्तोमा तपाईँलाई चटपटेको व्यवस्था छ। तपाईँको जोडी ल्याएर आए पनि हुन्छ, अर्काको बुढी ल्याएर आउँदा पनि हुन्छ। ओके,
अर्को बुढी त के ल्याउनु हो र
मेरो काम हो चटपटे बनाएर खुवाउने, मजाले खानुहोस्, पैसा दिनुहोस्, जानुहोस्।
अलिकति लाज सरम छैन है।
आफ्नो।
अर्काकी बुढी ल्याउँदा नि हुन्छ भन्दा झर्काएर हान्छन् बुढाहरूले, आन्दोलन गर्छन् अन्त थाहा हुन्छ त्यसपछि होइन। हिमेशले अर्की बुढी लाने भयो,
जसले जसले अर्काको लान्छ तिनीहरूले आन्दोलन गर्छ, नभए के हो।
सही हो त्यो चाहिँ।
हो त होइन, सही हो नि।
जसले गल्ती गर्छ त्यसलाई चाहिँ पेच परिहाल्छ, त्यो सही हो।
वाउ, एउटा कमेन्ट आएको थियो कि माया त माने माया नै हो, अब के गर्नु छिमेकीसँग परो भनेर।
बुढाले थाहा पाएन मार्छ एउटाले।
नाइ केटाको चाहिँ परेर रहेछ क्या छिमेकी केटीसँग। के भयो अरे दिदी?
आजकल के के देख्न पाइन्छ, कलियुग हो भनेको क्या।
हो दिदी त्यो त
अर्काकी बुढीसँग लभ पऱ्यो अरे उको, अनि उसको पनि घरमा बुढो छ अरे, अनि लभ पर्नेको केटाको पनि घरमा बुढी, अनि त्यसपछि टोइलेटमा गएर मरिमरि रोएको अरे बुढीले थाहा पाउँछ भनेर।
पछाडि हेर्नु न, आँखा थुनी थुनी कस्तो देखेको है।
कञ्चना जस्तो देखिन्छ छोरी आज त।
माइसा माइसा यता हेर त, लुक माइसा।
यता हेरिदेऊ न बाबु, बाबु जुस मायु कञ्चना कञ्चना कञ्चना।
ओ सोल्टिना पाँचजना रे
होइन त्यो बच्चा बेलाको चाहिँ त्यो के होला है, त्यो खोतल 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 पार्ने के गरे होला।
सबैको हुँदो रहेछ क्या फेरि। यहाँ हाम्रो दाइले रेडी गरिसक्नुभयो।
छोरी के गर्न लाग्नु भएको? म कसलाई दिनु, मुखमै हराउँछ।
दाइको साथीहरू यता हेर्नु त, दाइ दाइ यता आउनु न।
मस्किटो नै बनायो है त्यहाँ, यता यता बिचमा छाती चिनै बनायो।
साथै बसेको नि दिदीले चाहिँ प्याट्टा हाने क्या दाइलाई फेरि त।
कस्तो त अघि गालामा बसिरहेको थियो अहिले।
पाउँछ खानु क्या अलिकति लाउनु क्या, थोरै खानु क्या, थोरै खानु क्या। मलाई थाहा थियो खानुहुन्छ भनेर।
अब छोरीले कहाँ पुग्नु,
हाम्रो अब बाबामा सँग हिँडेपछि जस्तै ठाउँमा नि भोकै बस्न दिँदैनन् भनेको जस्तै हो क्या यो, होइन?
बस्न पर्ला भन्ने छैन,
यस्तो ठाउँमा आएर पनि हामी खाइरहेछौँ, घरमा नि हामी खाँदै बस्छौँ। बिहान उठ्यो खाइयो, जङ्गलमा नि खायो, घरमा नि खायो, खोला नाला किनारा गयो त्यहाँ पनि खायो, केही न केही बनाएर खायो।
जङ्गलमा नै खान्छौँ।
कस्तो दामी नाचिरहेको थियो मेरो बाबुले। वाउ, ताली बजाइदेऊ न। वाउ, खाली
मेरो काला चस्मा जस्ता।
कठैबाट चाकको कुराको गीत लाएर बसेको छ। लाज सरम छैन। दाई थाकेर आउनुभयो, दाई पानी दिनुपर्छ।
ए दिदी, मलाई भर्खरै आएको, मलाई थाहै छैन, दाईलाई मैले देखेकै छैन। तपाईँ के भयो?
मेरो बुढा आउपछि म बुझ्दैछु। माया त लाग्छ नि, त्यही भएर त 2 वर्षमा पनि सँगै छु त, 2 वर्ष छुट्दा पनि कति माया लाग्छ नि दल्लुको।
म यस्तो माया दया देख्नै सक्दिनँ क्या, फेरि मेरो त मन
बुढेसकालसम्म सँगै बस्ने है अब ल, कि छोडेर जाने प्लान छ?
मुख हेर्न, मुख हुनै सक्दैन राम्ररी हेर्छु।
ए के ल्यायो त खै?
सोमाली बोल्न।
अन्डा चाउचाउ पानी ल्याउनु भएन बाबा एउटा अर्को?
पानी छ त त्यहाँ बोतलमा, रिचार्ज चाहिँ पाएन।
दाइ त्यो ज्याकेट
त्यही भएर त लगेर उ गरिदिनु भने त्यहाँ वाइफाई होला मेरैबाट हाल यसो।
फोहोर हुँदैन कमसेकम, ज्याकेट लगाएर बस्नु कि बरु फोहोर हुँदैन कमसेकम। मेरो यहाँ फोहोर लागिसक्यो, टी सर्ट फोहोर हुँदैन।
के
Bye bye, have a safe flight,
सुन्दैन दिदी।
have a safe flight.
ल
लौ त अब आइसकेपछि हिमेश दाइले फेरि ग्यास किन बालेन, किन के भएछ र ग्यास सकिएछ कि नभए त चाउचाउ र अन्डा त पकाउनु पर्ने हो, आलु भुजिया त बनाउनु पर्ने हो भन्ने मान्छे थुप्रै हुनुहुन्छ होला। सो अब तपाईँहरूको इच्छा सन्तुष्टि पुरा गर्नको लागि पहिलो अन्डा गयो,
आन्दा दाइ, अन्डाको यो पनि गयो त दाइ।
फर्स्ट अन्डा, सेकेन्ड अन्डा, सेकेन्ड अन्डा,
ए वेट वेट, दुईटा अन्डा नि कति सानो
थर्ड अन्डा, फोर्थ अन्डा,
कतिवटा छ हौ?
आठवटा छ।
आठवटा।
नमक हराम, इधर है हमारा नमक।
नमक
भएछ ल, नमक हालौँ है, नमक
नमक
मायु तिमीले यो
खेल्दैछु।
के खेलेको, के बनाएको?
यो चाहिँ हामीले मल पानी या माछा
सबै
नुन त लाग्दैन,
पकाउनेको यो बनाएको।
डल्ले
माछा बल्ने बनाएको। अनि यस्तरी बस्छ नि त फोहोरी भएर। म्यामहरूले स्कुलमा यस्तै सिकाउनुहुन्छ त तिमीलाई, हो? अनि म्यामले त माइसु तिमी त कति फोहोरी भएर बसेको भन्नुभयो भने। हजुर,
यसरी
के गरिदिने, के गर्ने?
यसरी फोटो खिच्नु।
फोटो रे
फोटो खिच्ने? ए अनि यो चाहिँ के बनाएको नि, जुस? कुन जुस हो नि बेबी यो?
दिदी, पाइप साइप सबै छ भने चाहिँ एक्सपेन्सिभ हुनुपर्छ।
ए कुन जुस हो नि यो?
यो रेड जुस।
Red juice? ए ल म फोटो खिचिदिन्छु।
छि, माइसो मुखमा चाहिँ नहाल न सानो यार।
यस्तो हाल्नु पर्दैन।
दाइ
आधी भुइँमा एक्सन देखा होला।
एक्सनको रियाक्सन है
नकलले बोल त है त। अन्डाको भुजिया अमलेट बनाइन मैले, भुजिया बनाइदिएँ। ल
अब यो माछा
वेट एन्ड वाच।
बनिसक्यो है त दाजु। लुक,
लौ त तयार भयो हाम्रो चाउचाउ प्लस अन्डा। अब भित्र जाउँ है, गर्मी छ बाहिर।
आऊ छोरो खाना आऊ छिटो भित्र, एक खाना आऊ, बदम खाना आऊ छिटो।
अलि त धोएको छोरो, यता पानी पर्छ।
तपाईँ चाहिँ के खाँदै हुनुहुन्छ?
म चाहिँ बदम, मलाई केही चल्दैन अब, म प्योर भेजिटेरियन हो।
बदम बदम
Oh my God.
Thank you my love.
ए
लौ छोरो,
खाइस ल, खाइदिउँ कि खाने?
ल ल
त्यहाँ चम्चा छ सलो एउटा काँटा। ल हाम्रो रेडी भयो है त। ल तँ यो खा, म यो खान्छु। ल
ओके
भित्र बसेर गर्मी छ।
ल हेर्नुहोस् त।
खानुहोस्।
अँ
त्यो त निचे नराख, तातो छ भने पोल्दैन नि त।
पोल्तन्न हो नि त।
खुवाइदिन्छु त्यो ल्याउ, यो म राखिदिन्छु।
चोभारको डाँडाको 2 PM चाउचाउ सहित ब्रोइलर कुखुराको अन्डा। I love.
यो चाउचाउ चाहिँ तपाईँलाई किन है यस्तो विधि खाने म त वाक्कै भइसकेँ साँच्ची। चाउचाउ नखानु हड्डी खिन्छ भन्छन् यो मान्छेलाई त। अरू खाजा खायो होइन घरमा, स्पाइसी त खानै पर्यो। अहिले करेन्ट नखा भने के लिएर आयो आज? करेन्टै ल्यायो कि 2 PM?
Current
उता यस्तो के भनेको नसुन्ने,
पाएन क्या अर्को।
भनेकै नमान्ने।
मिठो लाग्छ, मरिन्छ भने मिठो मिठो खाने, छिटै मर्ने, मन लाग्छ खाने मर्ने,
खुस्सै ज्यान गयो त हुन्थ्यो नि त।
अर्ध कच्चो भएपछि सुसाइड गर्ने।
आमा
साथीहरू, अब यहाँ आएर अब म पहिलोचोटि यहाँ आएको हो, दाइ अस्ति
राम राम।
अलि उठाएर खा।
नै आइसक्नुभयो होइन। अब हेर्नु है,
20 सेकेन्ड गिन्छु, 20 सेकेन्डमा सक्दैन। ल रेडी 1 2 3 गो।
कहाँ सक्छु त, एकछिन वेट।
रेडी 1 2 रोक है, 15मा ठ्याक्कै गर्छु, गो। कति सेकेन्डमा सक्दो रहेछ है त? 15बाट सेकेन्डबाट सुरु भयो, 5 सेकेन्ड भयो, 10 सेकेन्ड भयो, 10 सेकेन्डमा सक्दियो यार यसले त। Second ready 1 2 3 go. यता फर्केर खाऊ खाऊ। सकि त सकेछ छोरीले, मिठो लाग्यो?
एक म त 2 3 चम्मच भन त।
1 2 3 go. 1 2 3 4 finish. वा यता हेर, मिठो छ, मजा आयो। यहाँ बस्न त रमाइलो हुन्थ्यो होइन, यस्तो गर्मी छ आज त, यति गर्मी कि यहाँभित्र बस्दा पनि झनै तात्थ्यो क्या, त्यही भएर बरु भाग।
बरु घरमै गएर सुतेर बस्छौँ हामी होइन,
हो हो,
कमसेकम हल्का शीतल त हुन्छ फ्यानमा बस्नलाई। बोतलको बिर्कै छैन त दाइ,
नलगे नि हुन्छ, छोडिदेऊ।
हो? पानी त खानु न
एउटा लैजाऊ न, एउटा ठुलो मात्रै।
यहाँ छौँ, नबोलाउन है एकछिन। यहाँ छौँ, पापा यहाँ, सलु यहाँ होइन, हामी सबजना माथि छ। माइसा कहाँ छ हेर्नु, छोरी कहाँ छ ल हेर्नु, जुम गर्दा नि हेर्नु त उहाँ तल।
बाई।
ए छुट्यो
मम्माको ब्याग खुल्लै छ, कसैले तानिदियो भने त्यस्तो पनि।
मान्छेलाई भन्नु,
ल, तिमीले यहाँबाट
सोल्टी बाटै बाटो कता हो सोल्टी, बाटै बाटो
बुढीले घरबाट निकाली, अब जान आँट्यो नि अर्को हेर्न, कोही भेटिन्छ कि भनेर।
बाटै बाटो हिँडेको सोल्टी हिँड।
नकाली
मेरो नक्कलु फेरि कति ज्ञानी छ हेर्नु त, मान्छेको पछि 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 जहाँ जहाँ उसले आफ्नो मान्छे छोड्दैन।